ImageKhabar.com.
1,97,227 मत खसेको काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वारले आफ्नो मात्रै मत पाएको समेत देखिएको छ। नेकपा एमालेका विद्यासुन्दर शाक्यले मेयरमा 64,913 मत ल्याएर विजयी हुँदा उनीसँगै प्रतिस्पर्धामा उत्रिएका स्वतन्त्र उम्मेद्वार भगवान गिरीले मात्र एक भोट ल्याए। स्वतन्त्र उम्मेदवारी दिएका विनोद कुमार छेत्रीले 5, राधा बेलबासेले 6, सुरेन्द्र प्रसाद ढकालले 8, पुरुषोत्तम दंगालले 10, ज्ञानु लामा तामाङले 13, अनिलमान श्रेष्ठले 13 र नेत्रबहादुर लिम्बुले 15 मत प्राप्त गरे। त्यसैगरी भरतबहादुर बिसुरालले 19, नवराज कार्कीले 21, सुशीला मेघाले 36, लक्ष्मी प्रसाद भण्डारीले 36, निदेश शाहीले 42 र अमोद महर्जनले 43 मत प्राप्त गरे। स्वतन्त्रबाट मेयरमा चुनावमा लडेका गोर्की प्रसाद श्रेष्ठले सबैभन्दा बढी 164 मत प्राप्त गरे। त्यसैगरी राजनैतिक दलबाट चुनाव लडेका चुरे भावर राष्ट्रिय एकता पार्टीका विदुर प्रसाद घिमिरेले 14 मत प्राप्त गर्दा राष्ट्रिय जनमुक्ति पार्टीका डबबहादुर गबुर्जा पुन मगरले 35 मत प्राप्त गरे। नेकपा संयुक्तका बचपन राज श्रेष्ठले 67, नेपाल लोकतान्त्रिक फोरमको शिवहरि रिजालले 118, राष्ट्रिय जनमोर्चाका निर्मल कुमार थापाले 131, नेकपा मालेका उषा कुमारी टिब्रेवालले 148 र नेपाल मजदुर किसान पार्टीका कुल नारायण डंगोलले 266 मत प्राप्त गरे। नयाँ शक्तिसँग चुनावी तालमेल गरेर उम्मेदवारी दिएको संघीय समाजवादी फोरम नेपालका पवित्र बज्राचार्यले 6050 मत ल्याएर छैटौं स्थान हात पर्दा सत्ताको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 7906 मत प्राप्त गरी पाँचौं भए। उम्मेदवारी घोषणादेखि नै चर्चामा रहेका साझा पार्टीका किशोर थापाले 18,496 मत प्राप्त गरे भने विवेकशील नेपाली दलकी रन्जु दर्शनाले 23,439 मत प्राप्त गरी तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। इमेज समाचारका लागि सुनिता तामाङ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow